आज हामी अति धनी व्यक्तिहरूले अटुट आर्थिक स्वतन्त्रता पाउन प्रयोग गर्ने त्यो गोप्य रणनीति खोतल्दैछौँ। यो पर्दा पछाडिको वास्तविक खेल बुझ्दा पक्कै पनि अचम्म लाग्न सक्छ। कुरा सुरु गरौँ मोनिश पब्राईको यो गजबको भनाइबाट, "चित परे म जित्छु, पट परे मेरो धेरै नोक्सान हुँदैन।" सुन्दै कस्तो अचम्म लाग्छ नि, होइन? यसले धनी हुन ठूलो र अन्धाधुन्द जोखिम मोल्नुपर्छ भन्ने हाम्रो आम भ्रमलाई पुरै तोडिदिन्छ। साँचो अर्थमा भन्ने हो भने सफल व्यक्तिहरू कहिले पनि जुवा खेल्दैनन्। उनीहरू त खेलको नियमलाई नै यसरी आफ्नो पक्षमा पारिदिन्छन् कि यदि व्यापार डुबिहाल्यो भने पनि उनीहरूको आर्थिक अवस्था एकदम सुरक्षित रहन्छ। तर यदि सफल भयो भने नि, प्रतिफलको त कुरै नगरौँ, असीमित हुन्छ।
अनि यहीबाट सुरु हुन्छ आजको हाम्रो यो विश्लेषणको मुख्य आधार, धन्दो ढाँचा। धन्दो सुन्दा एउटा साधारण गुजराती शब्द जस्तो लाग्छ, जसको अर्थ व्यापार वा उद्यम हो। तर यो कुनै साधारण व्यापार पक्कै होइन। यो त शताब्दीौंदेखि चल्दै आएको एउटा यस्तो गजबको व्यापारिक कला हो, जसले नोक्सान हुने जोखिमलाई लगभग शून्यमै झार्दिन्छ र सँगसँगै उच्च प्रतिफलको ग्यारेन्टी पनि गर्छ।
अब यो सम्पूर्ण रणनीतिलाई राम्रोसँग बुझ्नको लागि हामी पाँचवटा मानसिक ढाँचाहरूमाथि विस्तृत चर्चा गर्नेछौँ। 1, जोखिमको भ्रम। 2, नक्कल गर्ने कला। 3, पुँजी बिनाको निर्माण। 4, लोलापालुजा प्रभाव। र 5, कम्पाउन्डिङको जादु। यी पाँच खुड्किला पार गरेपछि साधारण जागिरको तनावबाट पुस्तान्तरण हुने सम्पत्तिसम्म कसरी पुगिन्छ भन्ने छर्लङ्ग हुनेछ। ल, अब पहिलो बुँदातिर लागौं। नम्बर 1, जोखिमको भ्रम र 9देखि 5सम्मको जागिरबारे पुनर्विचार। हाम्रो समाजले हामीलाई एउटा ठूलो झुट पढाएको छ। हामीलाई लाग्छ, साँचो उद्यमी भनेको त त्यो हो जसले आफ्नो जागिर चट्टै छाड्छ, सबै सम्पत्ति दाउमा लगाउँछ र ठूलो जोखिम लिन्छ। तर वास्तविकता त पुरै फरक पो छ। साँच्चै सम्पत्ति कमाउनेहरू जोखिम लिँदैनन्, बरु जोखिम कसरी शून्यमा झार्ने भनेर आफ्नो पुरै शक्ति लगाउँछन्। महिला मर्ने बित्तिकै आउने सुरक्षित तलब माया मार्नुलाई उनीहरू बहादुरी होइन, सिधै मूर्खता मान्छन्। उनीहरूको बाटो यो परम्परागत जोखिमपूर्ण बाटोभन्दा एकदमै सुरक्षित र निकै सोचविचार गरेर बनाइएको हुन्छ।
अब यो समयको सानो गणित हेरौँ न। एक हप्तामा जम्मा 168 घण्टा हुन्छ। मानौँ 56 घण्टा सुत्न र 40 घण्टा नियमित जागिरमा गयो रे। घराइसी काम र आउजाउको लागि थप 40 घण्टा नै छुट्याइदिउँ। यति धेरै व्यस्त हुँदा पनि हरेक हप्ता 32 घण्टाको खाली समय त मज्जाले बच्छ। हो, यो 32 घण्टा भनेको टिभी हेरेर वा नेटफ्लिक्समा बिताउने समय पक्कै होइन। यो त त्यही सुनौलो मौका हो जहाँ अर्को रोजगारदाताले हाम्रो घर भाडा तिरिदिरहँदा बिना कुनै जोखिम हामी आफ्नै स्टार्टअप खडा गर्न सक्छौँ।
अब अघि बढौँ हाम्रो दोस्रो मानसिक ढाँचामा, नम्बर 2, नक्कल गर्ने कला र किन नयाँ कुरा आविष्कार गर्नुभन्दा नक्कल गर्नु धेरै फाइदाजनक छ भन्ने कुरा।
हामीमध्ये धेरैमा एउटा अनौठो सोच छ, अरूको नक्कल गर्नु त असाध्यै नराम्रो कुरा हो। तर इतिहास पल्टाएर हेर्ने हो भने नि, संसारका सबैभन्दा ठूला व्यापारिक साम्राज्यहरू कुनै नयाँ जादुमय आविष्कारबाट बनेकै होइनन्। ती त पहिले नै सफल भइसकेका आइडियाहरूको हुबहु नक्कल गरेर बनेका हुन्। जस्तै माइक्रोसफ्टले वर्ड र एक्सेल आफ्ना प्रतिस्पर्धीहरूबाटै सिकेर बनाएको हो। वालमार्टले सियर्स र केमार्टको ढाँचालाई जस्ताको तस्तै उतार्यो। अनि स्टारबक्स त इटालीका क्याफेहरूको संस्कृति अमेरिकामा ल्याएर गरिएको एउटा सफल नक्कल मात्रै हो।
वालमार्टका संस्थापक स्याम वाल्टनको तरिका त झन कस्तो अचम्मको छ भने उनी आफै नयाँ कुरा सोच्न कहिल्यै समय खेर फाल्दैनथे। उनी त बरु आफ्ना प्रतिस्पर्धीहरूको पसलमा जान्थे अनि त्यहाँका मैनबत्तीको सजावटदेखि सामान राख्ने तरिकासम्म एकदमै ध्यान दिएर नक्कल गर्थे। एउटा गजबको सांख्यिकीय सत्य के हो भने नि, एउटा उत्कृष्ट नक्कलकर्ताले सधैँ नयाँ कुरा मात्रै खोजेर बस्ने बाँकी दुनियाँलाई सजिलै 90 प्रतिशतले पछि पारिदिन्छ।
ल, अब तेस्रो बुँदामा जाउँ। नम्बर 3, पुँजी बिनाको निर्माण, अर्थात् शून्य जोखिमको सुरुवात।
पैसा नभएर व्यापार सुरु गर्नै सकिन, यो त एउटा एकदमै चलेको बहाना मात्रै हो। रिचर्ड ब्रान्सनले भर्जिन एटलान्टिक एयरलाइन्स सुरु गर्दा उनीसँग कहाँ पुँजी थियो र? उनले त सिधै बोइङ कम्पनीलाई फोन घुमाए र प्रयोग नभएका प्लेनहरू मागे। उनले एउटा पुरानो 747 विमान भाडामा लिए, त्यो पनि यो शर्तमा कि व्यापार चलेन भने उनी त्यो प्लेन जस्ताको तस्तै फिर्ता गरिदिनेछन्। त्यसपछि उनले नगद जुटाउन उडान हुनुभन्दा महिनौँ अघिदेखि टिकट बेच्न थाले। अनि अचम्मको कुरा त के भने प्लेन अवतरण भएको 30 दिनपछि मात्रै उनले भाडा र इन्धनको पैसा तिरे। देख्नुभयो त, ठूलो पुँजी होइन, यो त पूर्ण रचनात्मक सोच र शून्य जोखिमको एउटा मास्टरपिस हो। ठ्याक्कै यस्तै गजबको काम भारतबाट अमेरिका पुगेको पटेल समुदायले पनि गर्यो।
उनीहरूले एकदमै थोरै पुँजीमा चल्ने यही धन्दो विधि अपनाए। सुरुमा एउटा सानो 10 कोठे मोटेल किने र त्यहीँ बस्न थाले। बाहिरका मान्छे राखेर तलब खुवाउनुको सट्टा परिवारका सबैजना मिलेर काम गरे। यसरी कामदारको खर्च पुरै शून्य भएपछि उनीहरूले अरू प्रतिस्पर्धीहरूभन्दा निकै सस्तोमा सेवा दिन सके अनि त्यहीबाट आएको ठूलो नाफाले अर्को मोटेल किन्दै गए। आजको दिनमा अमेरिकाका 80% मोटेलहरू उनीहरूकै हातमा छन् भन्दा पत्यार लाग्छ।
अब लागौं चौथो अवधारणातिर। नम्बर 4, लोलापालुजा प्रभाव। यो भनेको व्यापारलाई बिस्तारै लगानीमा कसरी बदल्ने भन्ने चरण हो।
व्यापार मजाले चल्न थालेपछि त्यसलाई लगानीमा बदल्न एकदमै जरुरी हुन्छ। वारेन बफेटले जब आफ्नो एकदमै सफल सिस क्यान्डीको लगानीलाई कोका कोलासँग तुलना गरे नि, तब उसले एउटा विशाल अन्तर भेटाए। सिस क्यान्डी राम्रो ब्रान्ड त हो, तर यसलाई बेच्न ठाउँ ठाउँमा भौतिक पसलहरू खोल्नै पर्छ अनि एउटा मान्छेले दिनमा कति नै मिठाई खान सक्छ र, होइन? तर कोका कोला, यसको पहुँच त संसारभरि छ अनि यसको स्वाद यस्तो छ कि मान्छेले जतिखेर पनि जति पनि पिउन सक्छ। यसैले गर्दा कोका कोलाको वृद्धि हुने सम्भावना साँच्चीकै नै असीमित छ। कोका कोलाको व्यापारिक मोडेल त साँच्चै नै कुनै जादुभन्दा कम छैन। यो कम्पनी आफैले बोतल भर्ने झन्झटिलो र खर्चिलो काम गर्दै गर्दैन। यसले त मात्र सिरप बेच्छ, जसले गर्दा उत्पादन र वितरणको त्यो भारी खर्च सबै अरू नै कम्पनीको टाउकोमा पर्छ। रेस्टुरेन्टहरूलाई पनि यो बेच्दा धेरै नाफा हुने भएकाले सबैले कोका कोला नै राख्न खोज्छन्। अर्को गजबको कुरा, यसको रातो रङ्गले मान्छेको दिमागमा एउटा गहिरो सकारात्मक छाप छोड्छ। ब्रान्ड यतिसम्म शक्तिशाली छ कि बजारमा महँगी बढ्नुभन्दा पहिल्यै कम्पनीले आफ्नो मूल्य बढाउन सक्छ। जब विश्वस्तरीय व्यवस्थापन, कहिल्यै नहार्ने ब्रान्ड र थोरै पुँजीमा चल्ने संरचना एकै ठाउँमा आउँछन् नि, तब 1 जोड 1 2 हुँदैन, त्यो सिधै 11 बन्छ। हो, यसरी फरक फरक कुराहरू एकै ठाउँमा मिसिएर आउने यो विस्फोटक र अकल्पनीय प्रतिफललाई नै लोलापालुजा प्रभाव भनिन्छ। बजारको मार्केटिङ वा ठूला ठूला कुरा सुन्न त एकदमै रमाइलो लाग्छ, तर एउटा प्रश्न सोचौँ त, लामो समयसम्म कुनै पनि व्यापारलाई वास्तवमै सुरक्षित बनाउने र पुस्ता पुस्तासम्म सम्पत्ति जोगाइराख्ने त्यो अन्तिम र सबैभन्दा शक्तिशाली गणितीय शक्ति चाहिँ के होला त? यहीँनिर आउँछ हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मानसिक ढाँचा, नम्बर 5, कम्पाउन्डिङको जादु। र यसका लागि चाहिने सबैभन्दा ठूलो हतियार हो अत्यधिक धैर्यता।
कम्पाउन्डिङ वा चक्रवृद्धिको शक्ति कस्तो हुन्छ भने हामीले सोच्न सक्ने भन्दा धेरै परको हुन्छ। एकचोटि विचार गरौँ त, सन् 1623मा म्यानह्याटन सहरलाई जम्मा $23मा बेच्ने ती मूल अमेरिकनहरूले त्यो पैसालाई वार्षिक 7% मात्रै प्रतिफल आउने ठाउँमा लगानी गरिदिएको भए आज के हुन्थ्यो होला? सुन्दा पत्यार नलाग्न सक्छ, तर 400 वर्षको निरन्तर कम्पाउन्डिङपछि त्यो $23 आज बढेर $23 ट्रिलियन बन्ने थियो। यो अङ्क यति विशाल छ कि यसले कम्पाउन्डिङको साँचो जादुलाई छर्लङ्गै पारिदिन्छ।
तर यो कम्पाउन्डिङको गणित बुझ्न कुनै ठूलो क्याल्कुलेटर चाहिँदैन। यसलाई दिमागमै सजिलै हिसाब गर्न लगानीकर्ताहरू एउटा गजबको सर्टकट प्रयोग गर्छन्, जसलाई रुल अफ 72 भनिन्छ।
यो नियम एकदमै सजिलो छ। हामीले आश गरेको वार्षिक प्रतिफल दरले 72लाई भाग गर्ने। जति उत्तर आउँछ नि, ठ्याक्कै त्यति नै वर्षमा हाम्रो लगानी दोब्बर हुन्छ। उदाहरणको लागि मानौ हामीलाई 10% प्रतिफल आइरहेको छ भने 72लाई 10ले भाग गर्दा 7.2 आउँछ। यसको सिधा अर्थ के हो भने हाम्रो पैसा लगभग 7 वर्षमा दोब्बर हुनेछ। कति सजिलो होइन त? त्यसैले धनी बन्ने यो गोप्य रणनीतिका लागि रातारात करोडपति बनाउने कुनै जादुई सेयर खोज्नै पर्दैन। बस यति गर्नुहोस्, आफ्नो कमाईभन्दा कम खर्च गर्ने बानी बसाल्नुहोस् र त्यो बचेको पैसालाई S&P 500 जस्तो फराकिलो इन्डेक्स फन्डमा लगानी गर्नुहोस्। तर यहाँनिर सबैभन्दा गाह्रो र महत्त्वपूर्ण कुरा के छ भने त्यो लगानीलाई दशकौंसम्म बिना कुनै छेडछाड चुपचाप बढ्न दिनुपर्छ। बिचैमा पैसा झिक्ने वा बजारको हल्लाको पछि लागेर खेल्ने गल्ती त पटक्कै गर्नु हुँदैन है।
अन्ततः कुरा के भने यी मानसिक ढाँचाहरू अपनाउने जो कोहीको लागि पनि आर्थिक स्वतन्त्रता निश्चित छ। तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न यहीँनिर आउँछ के हामी हातमा भाला लिएर सही र शून्य जोखिमपूर्ण अवसरको पर्खाइमा शान्त भएर बस्ने धैर्यवान शिकारी बन्न तयार छौँ कि फेरि त्यही बजारको हल्ला खल्ला र उच्च जोखिम लिने भिडकै पछि दौडिएर आफ्नो पुँजी गुमाउनेछौँ? यो रोजाई अब पुरै हाम्रो हातमा छ।